नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलिरहेको छ र भ्रष्टाचार कसरी निवारण गर्न सकिन्छ, आखिर यो देशलाई कसरी अगाडि लैजाने भन्ने विषयमा लागेका युवाहरूको धारणा के छ र पछिल्लो समयमा माओवादी, काङ्ग्रेस, एमाले जस्ता ठूला दलहरूको चुनौती कस्तो रहेको छ त, यी र यस्तै समाचारको साथ उपस्थिति हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विगतको करतुतले पर्दा उचार्दैछ। प्रचण्ड उपेन्द्र बीच यति बेला घम्सा घम्सी, सरकारमा सहभागी मन्त्री फिर्ता बोलाउने जसपाको तयारी, गौशाला प्रहरी वृत्तको थुनामा रहेका आरोपितमाथि निर्घात कुटपिट र यसै सन्दर्भमा मितेरी सहकारी ठगी प्रकरणमा 3 जना प्रतिवादीको बयान छैठौं दिनमा पनि जारी र समौना सुनावर हत्याकाण्डको निर्माण कसरी भएको छ त, आखिर कसले गरेको थियो त हत्या, त्यसबारेमा पनि हामीले जानकारी दिनेछौँ भने रूपन्देही 3 उपनिर्वाचनमा काङ्ग्रेसको तयारी के छ, आकांक्षी को को छन् त, यसबारेमा पनि आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। विद्या भण्डारीलाई हेर्ने एमाले नजर, एक वर्षपछि गणतन्त्र गौरव अहिले खतरामा रहेको अवस्था। नेकपा एमाले 2081 वैशाख 10 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरवका रूपमा सम्मान गरियो। पार्टी स्थापनाको 75औं वर्ष पुगेको अवसरमा एमाले गोदावरी भव्य कार्यक्रम राखेर भण्डारीलाई गणतन्त्र गौरवले सम्मान गरेको हो। र यसैबीच कार्यक्रममा एमाले अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी थिएनन्। त्यसबेला प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले र पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र देउवा समेत रहेको सहभागी थियो भने तिनैजना नेताले भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उनको गरेको योगदानको कदर गर्दै गणतन्त्र गौरवबाट सम्मान गरेका थिए। सोही कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले भनेका थिए, नेपालको लोकतान्त्रिक गणतन्त्रमा उहाँले दिएको योगदानलाई गर्दै आएको सम्मान पनि गरेको बताएका थिए। तर एक वर्षपछि समय फेरिएको छ, एमालेको दृष्टिकोण पनि बदलिएको छ। गणतन्त्र गौरव सम्मानबाट सम्मानित उनै विद्यादेवी भण्डारीबाट एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्ने ठहर गरेको छ। शनिबार मात्रै एमाले महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको राजनीतिमा फर्कनु खोज्नु गणतन्त्रकै लागि खतरा भएको टिप्पणी गरेका थिए। त्यसो त 2082 साल साउनको पहिलो साता सम्पन्न एमाले केन्द्रीय कमिटीबाटै विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण नभएको र उनी सक्रिय राजनीतिमा आउन नहुने औपचारिक निर्णय नै गरेको थियो। तर एमालेको उक्त संस्थागत निर्णय अस्वीकार गर्दै विद्यादेवी भण्डारीले आफू एमालेको सदस्य रहेको र कसैले खोज्न समेत नसक्ने भन्दै गतिविधि गर्न थालेपछि भण्डारी र एमाले अध्यक्ष ओलीबीच सार्वजनिक कार्यक्रममै सवाल जवाफ भइरहेको छ। रूपन्देही 3 उपनिर्वाचनमा काङ्ग्रेसको तयारी के छ, आकांक्षी को को छन् त? आगामी कार्तिक 17 गते रूपन्देही 3मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि सन्दर्भमा आवश्यक तयारीका लागि नेपाली काङ्ग्रेसका सहमहामन्त्री विश्वप्रकाश शर्मा भदौ 1 गते रूपन्देही गए। शर्माले त्यहीँ रहँदा निर्वाचनमा पार्टीको व्यवस्था कस्तो छ र त्यसमा कसरी लैजाने भन्ने के के गर्नुपर्छ भनेर आफ्नो पार्टीका विभिन्न तहका नेता कार्यकर्ताहरूसँग कुराकानी गरेका थिए। नेपाली काङ्ग्रेसको रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 3 क्षेत्रीय समितिका अनुसार शर्माले त्यहीँ रहँदा पार्टीको क्षेत्रीय समिति, प्रतिनिधि सभा र प्रदेश सभा सभापति, ओडा र सभापति तथा भातृ संस्था र शुभेच्छक संस्थाका प्रमुखहरूसँग छलफल गरे। पार्टीबाट जितेका पालिका र ओडाका प्रमुख र सदस्य तथा पार्टीमा महासमिति र महाधिवेशन र प्रतिनिधिहरूसँग पनि उनले छलफल गरे। उनले विभिन्न निर्वाचनमा प्रत्याशी रूपमा भएको सफलबारे पनि कुराकानी गरे। काङ्ग्रेस रूपन्देही 3 का सभापति सुशील गुरुङले महामन्त्री शर्मा उपनिर्वाचनको सन्दर्भमा दुई पटक जिल्लामा पुगिसकेको बताइएको छ। महामन्त्री शर्मा पनि पटक पटक साउनमा र दोस्रो पटक र भदौ पहिलो साता आएर वस्तुस्थितिबारे अध्ययन गर्ने र गुरुङको भनाइ छ। गुरुङले न्युज नेपाल टिभीसँग भने उहाँको पार्टीका विभिन्न तहको जिम्मेवारी रहनुभएका कारणले गर्दा पार्टीको तर्फबाट उम्मेद्वार भएर जनप्रतिनिधि बन्नुभएका र प्रत्याशित भएकासँग छलफल गर्नुहुनेछ। छलफल पार्टीको निर्वाचन जित्नका लागि के के गर्नुपर्छ भनेर सवाल जवाफ भएको थियो।
काङ्ग्रेसले यसअघि साउन 9 गते पदाधिकारी बैठकमा पार्टीका लुम्बिनी सभापति अमर सिंह पुन, रूपन्देही सभापति रामकृष्ण खाँड र 2079 को निर्वाचनमा प्रतिनिधि सभा सदस्यहरू उम्मेद्वार बनेका केन्द्रीय सदस्य बालकृष्ण खाँड सहितलाई बोलाएर ब्रिफिङ लिएको थियो। वस्तुस्थितिबारे अध्ययन गरे पनि काङ्ग्रेसले उम्मेद्वारको बारे औपचारिक कुराकानी गरेका छैनन्। रूपन्देही 3 का सभापति गुरुङले उम्मेद्वारका लागि र आकांक्षीहरूको सिफारिस गर्न केन्द्रबाट औपचारिक पत्र नआएपछि गुरुङले भने अब केही दिनमा मात्र पत्र आउला, औपचारिक रूपमा भदौ तेस्रो सातासम्म उम्मेद्वार टुङ्ग्याउने सुरुमा रहेको बताएका छन्। औपचारिक पत्र अहिलेसम्म आएको छैन। काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनको शर्मा र महामन्त्री शर्मा दुई पटक स्थगल अवलोकनमा आएर निर्वाचनमा साथीहरू परिचालन गर्न थालिसकेको बताएका छन्। के के समस्या छ, समाधानका लागि के गर्नुपर्छ भनेर छलफल गरे पनि उम्मेद्वारका विषयमा औपचारिक पत्र र छलफल भने भएको छैन। काङ्ग्रेस स्रोतका अनुसार पूर्व मन्त्री तथा सोही निर्वाचन क्षेत्र 2079 को निर्वाचनमा प्रत्याशित बालकृष्ण खाँड उम्मेद्वार बन्न चाहे उनलाई नै उपनिर्वाचनमा उम्मेद्वार बनाउने तयारी छ। उनले इच्छा नदेखाएमा पहिलो नम्बरमा रामचन्द्र ढकाल आउनेछन्। महामन्त्रीज्यू दुई पटक आएर निर्वाचन पार्टी परिचालन समस्या र समाधानका उपायबारे छलफल गर्नुभयो। पुनले न्युज नेपाल टिभीसँग भने उम्मेद्वार सिफारिसबारे केन्द्रबाट अहिलेसम्म औपचारिक पत्र आएको छैन, सफल पनि भएको छैन। मितेरी सहकारी ठगी प्रकरणमा 3 जना प्रतिवादीको बयान छैटौं दिन पनि जारी रहेको छ। मितेरी सहकारी ठगी प्रकरणमा 3 जना अभियुक्तको बयान र थुनचेक बहस आज छैटौं दिन पनि जारी रहेको छ। पूर्व मन्त्री एवं काङ्ग्रेस सभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ जोडिएको सहकारी ठगीको यो मुद्दामा आज एकजना प्रतिवादीको बयान सकिएपछि थुनचेक बहस सुरु हुनेछ। ललितपुर जिल्ला अदालतमा न्यायाधीशद्वय निर्मला योङयाङले पनि इजलासमा यस मुद्दाको सुनवाई चलिरहेको छ। भदौ 1 गते जिल्ला अदालतमा दर्ता भएको मुद्दा 2 गतेदेखि बयान सुरु भएको हो। एकजना प्रतिवादीले बयानमा 2 दिनसम्म समय लिएपछि यो मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। दुईजनाको बयान सकिएकाले आज एकजनाको मात्रै बयान बाँकी छ। आज बयान सकिएमा भोलि एक दिन थुनचेक बहस सकिन्छ अनि त्यसपछि टाइम कार्डको लागि इजलासमा आफूहरूले माग राख्ने जिल्ला सरकारी वकिल कार्यालयका सहायक न्यायाधिवक्ता भरत कुमार मैनानीले न्युज नेपाल टिभीसँग बताएका छन्। मंगलबार श्रीमानको बिदा छ, त्यसैले सोमबार समय व्यवस्थापन गरेर थुनचेक बहस सक्नका लागि हामीले टाइम कार्ड माग्ने गरेका छौँ, मैनानीले भने। पक्राउ परेका अभियुक्तहरू बर्दियाका 43 वर्षीय ज्योति बहादुर भण्डारी, 34 वर्षीय सुरेश अधिकारी र धादिङका 36 वर्षीय सुभाष खत्रीलाई थुनामै राखेर मुद्दाको बाँकी कारबाही अघि बढाउने कि बाहिर राखेर मुद्दा लड्न दिने भन्ने विषयमा पनि सोमबारदेखि थुनचेक बहस हुनेछ। सहकारी ठगी मुद्दामा 8 जना प्रतिवादी बनाइएकोमा प्रहरीले 3 जना मात्र फर्केर अदालतमा पेश गरेको छ र सहकारी ठगी मुद्दामा 8 जना प्रतिवादी बनाएकोमा प्रहरीले 3 जना मात्र फर्केर अदालतमा पेश गरेको धनराजकी पत्नी ज्योति गुरुङसहित 5 जना फरार रहेका छन्। फरार रहेमा स्याङ्जाकी 47 वर्षीय ज्योति गुरुङ, स्याङ्जाकै 81 वर्षका कुम्भराज गुरुङ, खोटाङका 49 वर्षीय विजय कुमार राई, बागलुङका 35 वर्षीय दीपक भन्ने प्रिमित अधिकारी र सिन्धुपाल्चोकका 33 वर्षीय अर्जुन रामहरि र योग्य पत्रमा उल्लेख छ भने ठगी लिखत कसुर र अभौतिक मुद्राको नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गतको कसुर र सङ्गठित अपराधमा उनीहरूको मुद्दा चल्ने पनि बताइएको छ। यति बेला सबैलाई बाहिर राखेर कारबाही गर्ने अथवा मुद्दा चलाउने नचलाउने भन्ने विषयमा यति बेला सर्वोच्चले यही काम गरिरहँदा रवि लामिछानेलाई भने अहिलेसम्म बाहिर निकाल्न नहुने सम्मको यति बेला प्रचार गरेको छ। आखिर यो कसका लागि र के को लागि, आखिर प्रतिशोध किन साधिन्छ, राजनीतिक दलको पीडामा किन बस्ने गर्दछ सर्वोच्च अदालतहरू, यस विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। गौशाला प्रहरी वृत्तको थुनामा रहेका आरोपितमाथि निर्घात कुटपिट भएको छ। काठमाडौँको प्रहरी वृत्त गौशालाको हिरासतमा रहेका थुनुवामाथि कुटपिट भएको छ। थुनुवामा रहेका अनिल बमसङलाई अनुसन्धानको संलग्न प्रहरी चोरीले कुटपिट गरेको छ।
धादिङघर भएका बिर्खसे एकजना पूर्व सैनिक अधिकृतको घरमा ल्यापटप लगायतका ग्यासलेट चोरेको आरोपमा पक्राउ परेको थियो। अनुसन्धानको क्रममा सादा पोसाकमा कार्यरत प्रहरी जवान मदन भण्डारीले उनलाई कुटपिट गरेको आरोपको परिवारका एकजना सदस्यले न्युज नेपाल टिभीसँग बताएको छ। कुटपिटमा संलग्न प्रहरी जवान भण्डारी 5 वर्षदेखि गौशाला प्रहरी वृत्तमा कार्यरत छन्। कुटपिट आरोपितमा बयान गालाको माथिल्लो भागमा हड्डी फुटेको छ। चेक जाँच गराउँदा 4 लाख बराबरको खर्च लाग्ने भनेर अस्पतालले भनिसकेको छ। यसबारे मुद्दा प्रहरी वृत्त गौशालाका डीएसपी सुखदेव खनालको आरोपमाथि कुटपिट भएको अस्वीकार गरे। उनले भने, यो मुद्दामा चोर हो, थुनाहरूलाई नियमित रूपमा मेडिकल चेकअप गराएर नै थुनामा राख्नु पर्दछ। हिरासतमा राख्दा थुनुवाको मानव अधिकारको सम्मान गर्नुपर्ने र कुटपिट गर्न नहुने प्रहरी आचरण संहितामा उल्लेख भए पनि कतिपय प्रहरी अधिकृतहरूको आचरण संहिता उल्लङ्घन गर्ने गरेका छन्। प्रहरी कर्मचारीहरूले अनुसन्धानको नाममा यातना दिँदा यसअघि थुनुवाको मृत्यु समेत भएको घटना बाहिरिन थालेको छ। राष्ट्रपतिसँग विपिन जोशीका परिवारको भेटवार्ता। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्यालेस्टिनी समूह हमासको बन्धकमा बनाएर राखिएका महेन्द्रनगरका विपिन जोशीका आमा र बहिनीले भेट गरेका छन्। इजरायल स्थित नेपाली दूतावासको समन्वयमा विपिनका आमा र पुष्पा जोशीको इजरायल पुगेर राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता भएको थियो। आमा पश्चातले आफ्नो छोरा विपिनको निर्दोष विद्यार्थी भएको भन्दै मानवीय दृष्टिले पहल गर्न आग्रह गरिन्। सो अवसरमा राष्ट्रपति पौडेलले विपिनको रिहाईका लागि आफूले थप प्रयास गरेको बताएका छन्। सबैले थप प्रयास गरेको बताए तापनि अहिलेसम्म भने उनको कुनै पनि आचरण पीडाहरू बाहिर आउन सकिरहेको छैन। विपिनको हालखबर के छ अहिलेसम्म त्यो पनि प्रष्ट हुन सकिरहेको छैन। सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेलसहित 6 जना विरुद्ध बयान सुरु भएको छ। यति बेला सन्दर्भमा हेर्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेललाई 5.75 करोड रुपियाँ भ्रष्टाचार मुद्दा दायर गरेको छ। 15 करोड 88 लाख रुपियाँ बिगो कायम गरी सजायको माग दावी गरेको छ। पौडेल विरुद्ध अख्तियारले यसअघि आरसीआरएसएमसीमा पनि एचपीआर सन्दर्भमा खरिद 3 अर्ब 14 करोड रुपियाँ तथा सुरक्षा र नेटवर्क उपकरण खरिदमा 3 करोड 8 लाख रुपियाँ भ्रष्टाचार गरेको कसुरमा मुद्दा दायर भएको छ।